नमस्कार, म झरना थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र यहाँहरूले केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र लाइक गरिदिनुहोला। Thank you.
नमस्ते, म अदिति, केन्द्रबिन्दु टिभीबाट। खेलकुद क्षेत्रबाट फिल्म सेक्टरमा फड्को हानेकी भलिबल खेलाडी सिपोरा गुरुङको मुख्य भूमिका रहेको चलचित्र भुइँमान्छेको सोमबार ट्रेलर सार्वजनिक गरिएको छ। पोस्टमार्टम गर्ने मानिसलाई समाजले हेर्ने दृष्टिकोण, उसको मनोविज्ञान र उसको जीवनशैली कस्तो होला भन्ने प्रश्नको उत्तर दिने कुरा चलचित्रमा समेटिएको छ। सिपोरा आफू रियल लाइफमा जस्तो छिन् त्यस्तै क्यारेक्टर निर्वाह गरेको पनि बताइन्। शैली इन्टरटेनमेन्ट एन्ड मुभिज प्राली र शैली थिएटरको प्रस्तुतिमा बनेको चलचित्र भुइँ मान्छेलाई नवराज बुढाथोकीले निर्देशन गरेका छन्। रोहिणी भट्टराईले निर्माण गरेको यस चलचित्रमा सिपोरा गुरुङ, रमेश बुढाथोकी, सहिन प्रजापति, रोहिणी भट्टराई, बादल भट्ट, रामबाबु रेग्मी आदिले अभिनय गरेका छन्। फरक कथावस्तु, फरक प्रस्तुति रहेकाले नै दर्शकले यो चलचित्र हेर्नुपर्ने निर्देशक नवराज बुढाथोकी बताउँछन्। भुइँमान्छे बनाउने कन्सेप्ट कसरी आयो यहाँलाई?
खासमा मैले चाहिँ धेरै पहिला अगाडि एउटा पत्रिकामा चाहिँ लास संवाद भनेर एकजना लास चिर्ने मान्छेको एउटा प्रोफाइल पढाएको थिएँ। त्यो पढ्दाखेरि चाहिँ मलाई हो यस्तो विषयमा हामी किन चलचित्र नबनाउने भन्ने त्यतिखेर लागेको थियो मलाई। अनि मैले त्यसको कटिङ राखिरहेको थिएँ। कुनै दिन मैले काम गर्नु पर्यो यही क्षेत्रमा भने म यही विषयमाथि काम गर्छु भन्ने मलाई लागेको थियो। अनि पछिल्लो टाइममा चाहिँ फिल्म बनाउने कुरा भएपछि चाहिँ अनि के गर्ने कसो गर्ने भन्ने कुरा हुँदा मैले त्यही सम्झेँ अनि त्यही कटिङ खोजेँ अनि त्यसलाई फेरि पढेँ अनि त्यसैलाई अनि मैले एउटा चलचित्रको रूपमा त्यसलाई पटकथा संवाद तयार पारेँ।
क्यारेक्टरहरूको खोजी स्क्रिप्ट तयार भएपछि गरेको थियो या त्योभन्दा अगाडि नै गरिसक्नु भएको थियो यहाँले?
पहिला स्क्रिप्ट तयार पारियो अनि त्यसपछि चाहिँ अनि त्यसमा भएका चरित्रहरू अनुसार चाहिँ कलाकार खोजियो।
थिएटर एक्टर्सहरू लिनुभएको छ होइन, कतिको सजिलो या गाह्रो थियो उहाँहरूसँग काम गर्नलाई?
खासमा त्यो अब थिएटर कलाकार, रङ्गमञ्चका कलाकारहरू लिनुको मुख्य उद्देश्य नै के थियो भने मैले उहाँहरूबाट चाहिँ काम लिन सकौँ र उहाँहरूले चाहिँ चरित्रलाई न्याय गरून् भन्ने हिसाबले नै मैले उहाँहरूसँग काम गर्न खोजेँ र मैले चाहेको जस्तो उहाँहरूले त्यो खालको काम पनि दिनुभयो। खासमा त्यही सजिलो, मलाई सजिलो होस् भन्नको लागि पनि, किनभने उहाँहरू त अभिनयमा एकदम गर्दा गर्दा खारिएको हुनुहुन्थ्यो नि त, हुनुहुन्छ, अनि त्यही भएर पनि मैले त्यहीँबाट लिएँ।
मुभीमा भएको क्यारेक्टरलाई हाम्रो एक्टरहरूले चाहिँ कतिको न्याय दिनुभएको छ?
अब मैले मेरो हिसाबले बुझ्दाखेरि चाहिँ न्याय गर्नुभएको छ। यदि नगर्नु भएको भए त म जति पनि सिनहरू मैले लिएँ त्यो ओके भन्दै भन्दै थिएँ नि होइन। न्याय गर्नु भएको हिसाबले नै मैले बुझेको छु, मलाई लागेको चाहिँ त्यस्तो छ।
छुट्टै विषयवस्तु लिएर काम गर्नुभएको छ, एक्सपिरियन्स कस्तो रह्यो यहाँको?
छुट्टै विषयवस्तुमा काम गर्दाखेरि एउटा खालको चुनौती चाहिँ हुन्छ, किनभने मान्छेले एउटा तरिकाले एउटा खालको चलचित्रहरू हेरिरहेको अब त्यही खालको बानी हुन्छ। अब फरक विषयवस्तु रोज्दाखेरि चाहिँ एउटा जोखिम, एउटा चुनौती चाहिँ त्यहाँ रहन्छ। अब अहिलेसम्मको हाम्रो फिडब्याकहरू हेर्दाखेरि चाहिँ अब फरक विषयवस्तुमा चलचित्र बनाउनु भएको रहेछ, पक्कै पनि एउटा नयाँ स्वाद पाइन्छ होला भन्ने अपेक्षा दर्शकहरूको छ। सायद अब त्यो अपेक्षालाई चलचित्रले पुरा गर्छ भन्ने मलाई लाग्छ।
हामीले यो मुभीलाई कुन जेनरको मुभी भन्ने?
यो चाहिँ एउटा फ्यामिली ड्रामा नै हो।
केही यादहरू छ यो मुभीसँग रिलेटेड?
छ, धेरै छ। जस्तो अब यसमा जुन शीर्ष भूमिका निभाउनु भएको छ रमेश बुढाथोकीले, अनि अर्का कलाकार हुनुहुन्छ सिपोरा गुरुङ, भलिबलको राष्ट्रिय खेलाडी, पूर्व खेलाडी भनौँ न। उहाँहरू बिचका एक दुईवटा सिनहरूमा चाहिँ एउटा सिन गर्दाखेरि रमेश सरको आँखामा चोट लागेर अब तत्काल हस्पिटल लगेर एक हप्तासम्म सुटिङ रोक्नुपर्ने स्थिति पनि आएको थियो। प्लस फेरि रमेश सरकै अर्को एउटा सिसा फुटाउने सिन, ऐना फोर्ने सिनमा काम गर्दाखेरि उहाँको यहाँ पछाडिपट्टि पुरै छाला लगेर त्यो खालको एक्सिडेन्टहरू भयो। तर ती सम्झनाहरू चाहिँ छन्।
यो चलचित्रको डेट किन सारिएको थियो?
पहिला हामीले साउन 20 मा भनेका थियौँ, त्यसपछि त्यसको 2 हप्ता पछाडि सार्यौँ। त्यो चाहिँ कारण के हो भने अब त्यो हाम्रो आफ्नो कारण भन्दा पनि अब हामी कहाँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि हिन्दी चलचित्रहरू जो चाहिँ अलिकति चलेका कलाकारहरूको चलचित्र आउने बित्तिकै नेपाली चलचित्रहरूले चाहिँ हलहरूमा चाहिँ सो नै नपाउने त्यो स्थिति रह्यो। र डराउने भन्दा नि अब हामी डराएको त होइन, तर अब सोको लागि हलै नदिएपछि त बाध्य भएर सर्नु परेन, त्यो खालको बाध्यता आइपरेर मात्रै सर्यो।
चलचित्र हिट भयो भने के हुन्छ या फ्लप भयो भने के हुन्छ?
अब भुइँमान्छे हिट भयो भने हामी अर्को अर्को चलचित्र बनाउँछौँ, फ्लप हुन्छ भन्ने चाहिँ सोचेको छैन।
कतिको रिसर्च गर्नुभयो मुभी गर्नुभन्दा अगाडि यहाँले?
गरियो, तपाईँको स्क्रिप्ट तयार गर्ने 1.5-2 वर्ष जति लाग्यो। त्यसको लागि जस्तो अब मैले एउटा पत्रिका पढेर एउटा कन्सेप्ट त बनाएँ, तर अब साँच्चीकै लास चिर्ने मान्छेलाई भेट्न पाए चाहिँ अझ न्याय हुन्थ्यो कि भनेर हामीले धेरै खोज्यौँ। यहीँ काठमाडौँमै पनि टिचिङ हस्पिटलमा त्यहाँ लास चिर्ने दुईजना हुनुहुँदो रहेछ, उहाँहरूलाई भेटेर उहाँहरूसँग कुराकानी गर्न खोज्यौँ, तर उहाँहरूसँग भेट्न सम्भव भएन, किनभने उहाँहरू त्यति खुल्न चाहनुहुन्न। अनि त्यसपछि पोखरामा गण्डकी अस्पतालमा एकजना हुनुहुन्छ, उहाँ चाहिँ कुराकानी गर्नुहुन्छ भन्ने भएपछि अनि हामी पोखरामै गयौँ, उहाँलाई भेट्यौँ, उहाँसँग बस्यौँ, उहाँले कसरी लास चिर्नुहुन्छ के गर्नुहुन्छ त्यो सबै कुराहरू हेऱ्यौँ मैले, रमेश सरले, हाम्रो टिमले। अनि त्यसरी नै एउटा फाइनल ड्राफ्ट चाहिँ तयार भएको चलचित्रको।
अन्त्यमा दर्शकले किन चलचित्र भुइँमान्छे हेर्ने?
फरक विषयवस्तुको स्वाद लिनुपर्छ, त्यही हिसाबले पनि हेर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध आग्रह हो। दर्शकहरूलाई पनि म त्यही नै भन्छु कि अहिले जुन जुन खालका चलचित्रहरू बनिरहेका छन् त्योभन्दा फरक विषयवस्तु भएको हुनाले तपाईँलाई फरक विषयवस्तुको स्वाद कहिलेकाहीँ मनपर्छ नि, र भुइँमान्छे पनि मनपर्छ भन्ने मेरो विश्वास हो। त्यही भएर भदौ 2 गतेदेखि चलचित्र प्रदर्शनमा आउँदैछ, हेरिदिनु हुन म सबै दर्शकहरूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु।
आन्टीको कल आएको होला भनेर फोन उठाउँदा निर्माता रोहिणी भट्टराई बोलेपछि छक्क परेकी थिइन् सिपोरा। आउनुहोस् सुनौ चलचित्रको बारेमा मुख्य पात्रहरू सिपोरा र रमेश बुढाथोकी के भन्छन् त? सिपोरा गुरुङ को?
म पहिला भलिबल खेलाडी, अहिले एउटा चलचित्र गरे मान्छे।
भुइँ मान्छेमा यहाँको कस्तो खालको रोल छ?
म जस्तो छु त्यस्तै रोल छ। I mean as a person मेरो क्यारेक्टर जस्तो छ त्यस्तो जस्तै खालको छ।
कस्तो हुनुहुन्छ त?
अलिक छुच्ची, अलिक टफ स्ट्रङ केटीको बारेमा छ। अरूको कुरा अलिक खासै नसुन्ने, आफ्नै कुरा सुन्ने खालको छ।
भुइँ मान्छेले नेपाली मुभीलाई कतिको माथि लिएर जानेछ, मुभी इन्डस्ट्रीलाई कतिको माथि लिएर जानेछ?
र पक्कै पनि कोसिस त त्यही नै हो होइन, ओह्रालो जान्छु भनेर गरा त होइन। सबैजना टिम, प्रड्युसर सबैजनाले अरू मुभिजहरू पनि जति ओह्रालो लागेको छ भनिन्छ त्यो उनीहरू पनि सबैजनाले राम्रै गर्छु भनेर हो। अब जानी जानी अब नराम्रो गर्छु भनेर त होइन। तर मैले आजसम्म बुझ्दा चाहिँ फिल्म चाहिँ अलिकति मोरलेस जुवा जस्तो रहेछ कि कसैलाई लाग्ने कसैलाई नलाग्ने। अब कतिपय हिसाबमा मलाई मन परेको मुभी मेजोरिटी अफ दर्शकलाई मन पर्दैन, कति मलाई मन नपरेको कुरा मेजोरिटी अफ दर्शकलाई मनपर्छ। सो you never know. अनि हाम्रो कोसिस चाहिँ त्यही नै हो, अलिकति डिफ्रेन्ट खालको टेस्ट पस्किनु, नेपाली मुभीलाई अझ माथि लानु नै हो।
कस्तो रह्यो एक्सपिरियन्स?
रमाइलो भयो, धेरै कुरा सिक्यो पनि। अनि
यहाँको कुनै मुभीसँग रिलेटेड रमाइलो या दुःखको क्षण छ?
सबै रमाइलो थियो। मैले चाहिँ फेरि इन्डिभिजुअली कसैलाई पनि चिन्दैन थिएँ, अनि सो आज भोलि गर्दै धेरै मान्छे पनि चिनेँ। सो तर सबैजना सजिलो गरेर काम गर्नुभयो, सबैजनाले एकदम राम्रो इन्भाइरोमेन्ट दिनुभएको थियो। त्यस्तो छैन, अलिकति डर लागेको चाहिँ त्यही हाम्रो कति इन्टरभ्यूमा आइ पनि सकेको छ। हाम्रो रमेश सरको चाहिँ मैले त्यो सिनमै हान्दाखेरि चाहिँ त्यो आँखामा चोट लागेर आँखामा घाउ भएको थियो, ब्लिडिङ भएको थियो। त्यो बेलामा चाहिँ एकछिन डर लागेको थियो कि इनकेस अब आँखाबाट रगत आउने सानो कुरा होइन नि त, अनि इनकेस अब केही भइहाल्यो भने चाहिँ ला के गर्ने होला। यद्यपि मेरो त्यो जानी जानी त होइन, अब सिनमा हुँदाखेरि त्यही पनि त्यो दिन चाहिँ मलाई एकदमै डर लागेको थियो।
अन्त्यमा फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
जति पनि जनाले मलाई साँच्चैको माया गर्नुहुन्छ, जेन्युनली सपोर्ट गरिराख्नु भएको छ आजको दिनसम्म, खेले नखेले जे गरे पनि, सो उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ र पक्कै पनि आउनुहुन्छ पनि, अनि आइदिनु पनि होला। फेरि पनि रिक्वेस्ट गरेँ। हजुर, thank you so much.
Ramesh sir, भुइँमान्छे कस्तो खालको चलचित्र हो?
भुइँमान्छे एउटा हाम्रो समाजमा अब सपना देख्ने हैन, अब सुन्दर भविष्यको काम कल्पना गर्ने अनि त्यो अनुसारको सपनाहरू देख्ने, कतिको सपना पुरा हुन्छ, पुरा सपना पुरा हुनेहरू त भाग्यमानी भइ नै गए, त कतिका चाहिँ सपनाहरू चाहिँ पुरा हुँदैनन्। त सबैभन्दा मान्छेलाई दुःख लाग्ने क्षण भनेको जब उसले कुनै सपना देख्छ र त्यो सपना पुरा हुँदैन, त्यति बेला बडा मान्छे दुखी हुन्छ। र त्यस्तै एउटा सपना देखेर पनि सपना पुरा नहुने मान्छेको एउटा असफल मान्छे कथा हो म भन्न रुचाउँछु। तर पनि त्यसले हिम्मत हार्दैन, जीवनलाई चाहिँ अगाडि बढाइरहन्छ। त जीवन पथमा अग्रसर भएर अनेकौँ बाधा व्यवधानहरू असफलताहरूलाई चाहिँ चिर्दै म एकचोटि अवश्य पनि एउटा सफलताको एउटा गन्तव्यमा म पुग्छु भन्ने एउटा सोचाइ लिएर अगाडि बढ्ने मान्छेको कथा हो एउटा।
सपना देखेर सफल नहुने त्यो भुइँमान्छे र सपना देखेर सफल पार्ने रमेश बुढाथोकीसम्म भुइँ मान्छेको अफर कसरी आयो?
हामीले एउटा नाटक गरिरहेका थियौँ, भुइँ मान्छेको निर्देशककै निर्देशनमा एउटा नाटक गरिरहेका थियौँ। त्यो नाटक गर्ने क्रममा उहाँ एउटा प्रोजेक्टको तयारीमा हुनुहुँदो रहेछ फिल्मको। अनि उहाँले चाहिँ नि मलाई चाहिँ नि त्यो चरित्रको बारेमा सुनाउनु भयो। सायद उहाँलाई त्यो मैले नाटकमा उहाँसँग काम गर्दाखेरि त्यो क्यारेक्टरमा मैले निर्वाह गरेको भूमिकाबाट उहाँ सन्तुष्ट हुनुहुन्थ्यो होला। त्यही भएर पनि मलाई यो एउटा भूमिका मलाई अफर गर्नुभयो। मलाई अब एउटा कलाकारलाई एउटा चुनौतीपूर्ण भूमिकाहरू एउटा गर्ने अवसर प्राप्त हुँदाखेरि त्यो एक किसिमको एउटा भाग्यमानी नै मान्नुपर्छ। त्यो मलाई क्यारेक्टर पनि मन पर्यो, अन्त मैले चाहिँ नि एकदम सहज र मैले स्वीकार गरेँ। त्यसरी चाहिँ नि जुरेको हो यो।
रमेश बुढाथोकीलाई सह अभिनेताको रूपमा भनेर चिन्ने गर्छ। यो चलचित्रमा अभिनेता नै एज एन एक्टर लिड रोलमै काम गर्दाखेरि कस्तो लाग्यो?
हुन त अब मैले मोस्टली अब फिल्महरू गर्दाखेरि स्टोरीमा आउने एउटा केन्द्रीय क्यारेक्टरहरू एउटा मात्रै हुँदैन, विभिन्न क्यारेक्टरहरू हुन्छन्। त्यस्तै किसिमकै क्यारेक्टर नै गर्दै आइरहेको हो। तर पनि अब फिल्ममा हिरो भन्ने हुनुहुन्छ होइन, त्यस्तो चाहिँ अब गरिएको थिएन। त यो पनि त्यस्तो कुनै अब भनौँ एउटा गाना बजाना गर्ने अथवा चाहिँ नि 15-20 जना बदमासहरूलाई चाहिँ कुटेर ढाल्ने त्यस्तो खालको चरित्र त यो पनि होइन। त्यस्तो किसिमको एक्सपेक्टेसन चाहिँ यसबाट पनि पुरा चाहिँ हुँदैन। तर पनि एउटा चरित्र जसले चाहिँ कथा बोकेको छ, एउटा एकदमै नेपाली सिनेमामा एकदमै नौलो क्यारेक्टर छ। मलाई लाग्छ कि मैले विगतमा गरेका चरित्रहरूभन्दा एउटा निश्चय नै डिफ्रेन्ट छ। मैले अब धेरै मेहनत पनि गर्नु परेको थियो, अब गरिएको छ, एउटा राम्रो काम गर्ने कोसिस गरेको छ, क्यारेक्टरलाई एउटा जीवन्तता दिने कोसिस गरिएको छ। अब हेरौँ अब कतिको सफल हुन्छ। अब अहिले त दर्शकहरूले हेरेपछि उहाँहरूले कतिको स्वीकार्नुहुन्छ, तर हामीले त आफ्नो तर्फबाट चाहिँ बेस्ट दिने ट्राई गरेका छौँ।
भुइँ मान्छेको चरित्रलाई रिसर्च गर्नुभएको थियो यहाँहरूले होइन, गरे पनि कतिको न्याय गरे जस्तो लाग्छ आफूलाई त्यो क्यारेक्टरलाई?
अब मूल त फिल्म भनेको डाइरेक्टरको फिल्म हो होइन। अनि हामीलाई चाहिँ नि जुन भूमिकाहरू दिइएको हुन्छ त्यसमा चाहिँ नि त अब क्यारेक्टर के अरे आर्टिस्टको एउटा धर्म के हुन्छ भने त्यो क्यारेक्टरमा चाहिँ नि आफूलाई इन्भल्भ गराएर कसरी हुन्छ एउटा बेस्ट दिने कोसिस गर्नुपर्छ। र त्यही क्रममा चाहिँ नि मैले पनि अब यो किसिमको क्यारेक्टर गर्ने भएपछि योसँग चाहिँ नि यस्तो किसिमको पेसा गर्ने मानिससँग चाहिँ भेटघाट गर्ने, उसलाई चाहिँ अध्ययन गर्ने, उसको गतिविधिहरूलाई एउटा नजिकबाट निहाल्ने, अनि त्यो काम कसरी गरिन्छ, मुर्दा चिर्ने एउटा मान्छेको कथा हो यो, त्यो काम कसरी गरिन्छ भन्ने एउटा सम्बन्धित ठाउँमै गएर त्यो काम जहाँ गरिन्छ मुर्दा घरमै गएर चाहिँ नि त्यसको त्यो तौर तरिकाहरू सिक्ने कामहरू चाहिँ नि गरेको मैले। त्यो गर्नैपर्छ, एउटा आर्टिस्टको धर्म हो कि क्यारेक्टरलाईमा चाहिँ यदि जीवन्त एउटा काम गर्ने हो र त्यसमा चाहिँ इन्भल्भ हुनको लागि अनुसन्धानको त आवश्यक पर्छ र त्यो काम मैले पनि गरेको छु।
सुटिङको क्रममा अप्रिय घटना पनि घटेको थियो, अहिले यहाँलाई कस्तो छ?
मलाई ठिक छ अहिले। त्यो अब सिनेमामा अब त्यो काम गर्दाखेरि त्यस्तो भइ नै हाल्छ। र भनौँ न हामीले अब सबैजनाले आफ्नो डाइरेक्टर साहबले अब यसका अन्य प्रमुख पात्रहरू चाहिँ नि ले सिपोराले, सैनले, अरू सबैले आफ्नो तर्फबाट चाहिँ नि एकदमै राम्रो कोसिस गरेका छन्।
सिपोरा गुरुङसँग काम गर्दाको अनुभव कस्तो रह्यो यहाँको?
होइन, ऊ एकदमै त्यो ऊ पनि क्यारेक्टरमा एकदमै इन्भल्भ भएर चाहिँ काम गर्ने होइन, अब एक्टिङको एउटा सेन्स भएको मानिस नै पाएँ, एकदमै राम्रो काम गर्ने मानिस।
अन्त्यमा भुइँमान्छे दर्शकले किन हेर्ने?
भुइँमान्छे त्यस्तो पात्रलाई चाहिँ नि पर्दामा उतारिएको छ जुन पात्रलाई चाहिँ नि विगतका दिनहरूमा नेपाली सिनेमामा त्यस्तो देखाइएको छैन। एउटा मुर्दा चिर्ने मान्छेको कथाको पहिलो सिनेमा हो भन्दा फरक पर्दैन भुइँमान्छे। र पृथक यस अर्थमा छ कि अरू रेगुलर जुन सिनेमाहरू बनिराखेका छ त्यो सिनेमा भन्दा चाहिँ अत्यन्तै धेरै कतै कुनै पनि दृष्टिकोणबाट रेगुलर सिनेमासँग चाहिँ यसको मेलखेल खाँदैन र एकदमै नवीनतम टेस्ट यसले प्राप्त गर्छ। अर्ग्यानिक एउटा विषय हो भन्न म रुचाउँछु। त्यस कारणले भुइँमान्छे हेर्नुपर्छ।
भाद्र 2 बाट देशभरमा प्रदर्शनमा आउने चलचित्र भुइँमान्छेलाई केन्द्रबिन्दु टिभीको तर्फबाट अग्रिम रूपमा शुभकामना।